एमाले अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष, प्रचण्डले आफ्नो चिनामा नै सिद्धिने ग्रह बोकेर आएका छन्। माओवादी अब केही महिनाभित्रै सकिन्छ। एमाले संसदमा नाराबाजी गरिरह्यो भने मङ्सिर अगाडि नै संसदीय चुनाव गर्ने गगन थापाको भनाई। प्रदेश नम्बर 1 को नाम कोशी राख्दा उपयुक्त हुने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सुझाव। आउँदो निर्वाचनमा नेकपा एमालेसँग एक्लै मैदानमा आउने आँट कसैले नगरे हुन्छ, कसैले गरेको पनि छैन। एमसीसी संसदबाट अनुमोदन गरिएको विरोधमा आज पनि काठमाडौँमा प्रदर्शन। काङ्ग्रेस हात्ती हो, मुसाले बाटो काट्दैमा केही हुँदैन, धनराज गुरुङ। नेकपा माओवादी केन्द्रमा एमसीसीका कारण चुलियो विवाद। प्रचण्डले यसरी गरे व्याख्यात्मक घोषणाको बचाउ। प्रचण्डमाथि आत्मसमर्पणको आरोप, केन्द्रीय समिति बैठकमा रक्षात्मक। विद्यालय र एसई परीक्षाबारे आयो निकै ठुलो खबर। विप्लव समूहले गर्यो भोलि देशभर प्रदर्शन गर्ने घोषणा। के भोलि नेपाल बन्द छ त? कति दिनको लागि नेपाल बन्द छ? सम्पूर्ण जानकारी आजकै भिडियोमा। एसई परीक्षाबारे निकै ठुलो खबर। कक्षा 12 को परीक्षा जेठको दोस्रो साताबाट। निजामती ऐन जारी गर्न सरकार क्रियाशील रहेको प्रधानमन्त्री देउबाको भनाई। सत्तारूढ दलहरू भित्रभित्रै स्थानीय चुनावपछि धकेल्न लागिरहेको नेकपा एमालेका प्रभावशाली नेता सुभाष नेमाङको आरोप। काठमाडौँ उपत्यकाभरि आजबाट खुल्यो सबै प्रतिबन्ध। 50 वर्ष अघि 5 युवालाई सुखानेमा लगी गोली हानिएको दिन आज। 2 महिनादेखि महिला वनमै क्षेत्रमा अल्पत्र। 150 पुग्यो पेट्रोलको मूल्य। डिजेल र मट्टीतेल प्रति लिटर 133 रुपियाँ कायम। सुनको मूल्य पनि 500ले घट्यो। हिजो 1 लाखमा कारोबार भएको सुन तोलामा आज 79,500 पुगेको नेपाली सुनचाँदी बजारको भनाई। महिनावारी हुँदा शिक्षिका विद्यालय नजाने समस्या हट्यो। बोर्डिङ छाडेर सरकारी विद्यालयमा ओहिरिए विद्यार्थी, समस्याका चाङ उस्तै। साउदी दुबईदेखि खाडी मुलुकका 6 राष्ट्रमा जानको लागि अबदेखि यस्ता नियम लागू। इजरायल रोजगारीमा पुगे 297 जना नेपाली। 16वटा युट्युब च्यानललाई अनुसन्धान गर्न प्रहरीको साइबर ब्युरोमा सिफारिस गरियो। प्रहरी हो भन्दै लुटपाट गर्ने 8 जना प्रहरीको फन्दामा। शैक्षिक, आर्थिक, व्यवसायिक क्षेत्रका बन्देज आजदेखि हटाइयो। मेलम्ची खानेपानी टल्नेभित्रको माटो निकाल्न थालियो। र एकाएक एमसीसी विरुद्ध गर्जियो विप्लव। एमसीसी पारित भए तापनि कार्यान्वयन हुन नदिने, कुनै पनि हालतमा खारेज गर्नुपर्ने विप्लवको भनाई। देशभरि खैलाबैला भरिबाट 8 दलले चैत्र 6 गतेसम्म विरोध प्रदर्शन गर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, ठाउँ र देशको नाम अवश्य पनि कमेन्ट गर्नुहोला। एमसीसीको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ? एमसीसी पास भए तापनि नेतृविक्रम चन्द विप्लवसहित 8 दलले विरोध प्रदर्शन गरिरहेको छ। एमसीसी पास भए तापनि कार्यान्वयन हुन भने नदिने भन्दै विरोधका प्रदर्शनहरू गरिरहेका छन्। यो विषयमा तपाईँको धारणा के छ? एमसीसी के खारेज होस् भन्ने तपाईँको धारणा छ? यदि त्यस्तो हो भने गोब्याक एमसीसी लेखेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र समाप्त हुने दावी गरेका छन्। माओवादी केन्द्र पार्टी आफै सिद्धिने उनको भनाइ छ। सुखानी शहीद स्मृति दिवसका अवसरमा आज शनिबार झापाको सालबारी स्थित झापा विद्रोहका 5 योद्धाको शालिगमा माल्यार्पण प्रस्ताव बिर्तामोडमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी पार्टी सकिने एउटा झलक आगामी वैशाख 30 मा देखिने टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले जनताले भोट हाले पनि नहाले पनि माओवादी पार्टी समाप्त भएर जाने दावी गरेका छन्। भोट हाल भोट नहाल, खाल्डोमा सुत या भुइँमा सुत, पक्की घरमा सुत या कच्ची घरमा सुत, छाप्रोमा बनाएर सुत या कोटी बनाएर बस, तर माओवादी केन्द्र भन्ने पार्टी सिद्धिन्छ सिद्धिन्छ। मैले यो कुरा 2056 सालमै भनेको थिएँ। ओलीले भने 10 वर्ष उग्रपन्थमाथि चढ्छ, 10 वर्ष ओह्रालो लाग्छ, 10 वर्षमा लगभग सिद्धिन्छ। 2052 सालदेखि 2062 सालसम्म नेकपा माओवादी केन्द्र उकालो लागेको उल्लेख गर्दै उनले भने 2052बाट 62सम्म उकालो लागेको तपाईहरूलाई थाहा छ। त्यसपछि ओह्रालो लाग्न सुरु भयो। 72मा आइपुग्दा लगभग सिद्धियो। 74मा फेरि पनि मैले नै पम्प हालिदिएको हुनाले अलिकति सुध्रिएर गएको थियो। बेलुनमा पम्प हालेर राख्दा बिस्तारै बिस्तारै सकिन्छ। अब म माओवादीलाई पम्प किन हाल्छु? उनले पार्टी समाप्त हुँदै गएको देखेका पुष्पकमल दाहालले माओवादी सिद्धाउन एमाले लागेको आरोप लगाउन थालेको ओलीले बताएका छन्। एमसीसी गलत छ तर भोट हाले। उनले पार्टीको केन्द्रीय कमिटी बैठकमा एमसीसी ठिक छ भनेर भन्न सकेका छैनन्। एमसीसी गलतै छ तर एमाले हामीलाई सिद्धाउने भयो, त्यसकारण राष्ट्रघाती काम गरे भन्छन् प्रचण्ड। ओलीले भने सिद्धाउने त बाबा तिम्रो चिनामा लेख्या छ, म के भनौँ, तिम्रो चिनामा सिद्धिने लेख्या रहेछ। पत्या नलागे ज्योतिषलाई चिना देखाउन दाहाललाई ओलीले सुझाव दिएका छन्। ओलीले माधवकुमार नेपालको पार्टी चिचिलामै समाप्त हुने बताएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमसीसी संसदबाट अनुमोदन गरेको विरोधमा विभिन्न 8वटा राजनीतिक दलहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। संसदबाट अनुमोदन गरिएको एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै साना वाम राजनीतिक दलहरूले काठमाडौँको टुडीखेलमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दले संसदबाट अनुमोदन भएको राष्ट्रघाती एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन्। उनले त्यसका लागि एकताबद्ध भएर अगाडि बढ्न पनि सबै देशभक्त क्रान्तिकारीहरूलाई सुझाव दिएका छन्। एमसीसी पारित गरेसँगै संसदको औचित्य समाप्त भएको भन्दै महासचिव चन्दले अब देशलाई जोगाउने दायित्व नेपाली जनताको काँधमा आएको उनको भनाइ छ। उनले भने प्रचण्ड माधवकुमार नेपालले एमसीसी संसदबाट पारित गराएर देश र जनताप्रति ठूलो घात गरेका छन्। एमसीसी खारेज गर्नुपर्ने र त्यसका लागि सबैले आफूहरूलाई साथ दिनुपर्ने महासचिव चन्दको भनाइ छ। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरीले एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसलाई खारेज गर्न पहल गर्न सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरेका छन्। उनले राष्ट्रघाती एमसीसी पारित गर्ने संसदको पनि औचित्य समाप्त भएको चेतावनी दिएका छन्। उनले संसदबाट पारित गरिएको 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले समर्थन नगरेको पनि पटक पटक दोहोऱ्याएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसी कार्यान्वयनमा आएमा नेपालको हालत युद्धरत मुलुकहरू इराक, सिरिया, अफगानिस्तान जस्तो हुने चेतावनी दिएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बडीमालिका नगरपालिका 8 रतुडाँडामा रहेको जनप्रकाश आधारभूत विद्यालयमा देवता रिसाउने डरले महिनावारी भएका बेला विद्यालय जान नपाउने शिक्षिकाको समस्या समाधान भएको छ। शुक्रबार विद्यालयमा वडाध्यक्ष प्रकाश रावलको नेतृत्वको टोलीले स्थानीय बुद्धिजीवी तथा विभिन्न स्थानका धामीसँग परामर्श गरी देवता हेराउँदा विद्यालयमा प्रवेशमा कुनै बाधा नहुने गरी देवताले अनुमति दिइसकेको मष्ट देवताका पुजारी गङ्गा रावलले बताएका छन्। उनका अनुसार कैलाश देवता, भेराल मष्ट लगायतका अन्य देवताका धामीलाई हेराउँदा सबैले छाउ भएका छात्रा र शिक्षिकालाई विद्यालयमा जान दिन पाउने गरी समस्या समाधान गरिएको पुजारी रावलले बताएका छन्। वर्षौंदेखि महिनावारी हुने शिक्षिकाले 5-5 दिनसम्म विद्यालय नजाने गर्दै आएका थिए। कुप्रथाका रूपमा रहेको छाउपडी प्रथा अन्त्य गर्नका लागि बडीमालिका नगरपालिकाले महिलासँग उपप्रमुख कार्यक्रम ल्याएको थियो। उक्त कार्यक्रम अनुसार ओडालाई छाउपडी गोठ मुक्त घोषणा गर्ने तयारी थाल्नका साथै शैक्षिक संस्थामा समेत शिक्षिकाले छाउ भएका बेला विद्यालय जान नपाउने समस्या समाधान गरिएको वडा अध्यक्ष रावलले बताएका छन्। पटक पटक विभिन्न सञ्चार माध्यममा छाउ हुँदा शिक्षिका 5 दिनसम्म विद्यालय जाँदैनन् भन्ने समाचार आएपछि ओडाले गाउँ बुद्धिजीवी श्रेष्ठहरूलाई भेला गरेर यस्तो निर्णय गरेको हो। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाइएका सबै प्रतिबन्धात्मक व्यवस्था आज शनिबारदेखि हटाइएको छ। उपत्यकाको तिनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीले शुक्रबार एक आदेश जारी गरी यसअघि भएका सबै प्रतिबन्धात्मक व्यवस्था पूर्ण रूपमा हटाइएको जानकारी गराएका थिए। पछिल्लो समयमा कोरोना संक्रमण घट्दै गएकाले फागुन 21 गते आज शनिबारदेखि लागू हुने गरी कानुन बमोजिमका राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक तथा व्यावसायिक क्रियाकलाप सञ्चालन गर्न गराउन उक्त आदेशमा भनिएको छ। आदेशमा यसरी प्रतिनिधि सञ्चालन गर्दा प्रचलित स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न समेत आग्रह गरिएको छ। प्रशासन कार्यालयले कोरोना संक्रमण रोकथाम, नियन्त्रण, निदान र उपचार प्रभावकारी बनाउन नेपाल सरकार मन्त्रीपरिषदबाट भएका निर्णय, कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको सिफारिस, कोभिड-19 संक्रमण जोखिम नियन्त्रणका लागि स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078, संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2018 समेतले दिएको अधिकार प्रयोग गरी विभिन्न आदेश जारी गरिएको थियो। त्यो भने आजबाट पूर्ण रूपमा हटाइएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। लामो समयदेखि रोकिएको इजरायल रोजगारीमा 297 जना इजरायल पुगेका छन्। केयर गिभरका लागि 1000 श्रमिक माग भएकोमा हालसम्म 297 जना कामदार इजरायल पुगेको वैदेशिक रोजगार विभागले जानकारी दिएको छ। सरकारले पटक पटक गरी ती कामदारलाई इजरायल पठाएको हो। इजरायलको रोजगारदाता कम्पनीसँग 1008 जना नेपाली कामदारको दोहोरो श्रम सम्झौता भएको वैदेशिक रोजगार विभागका सूचना अधिकारी कृष्णप्रसाद भूषालले बताएका छन्। केही समय अघि विभागले रोजगारीका लागि अन्तिम नामावलीमा परी कामदारको स्वास्थ्य परीक्षण पूरा गरेका व्यक्तिको नाम इजरायल पठाएको थियो। तीमध्ये 1008 जनाको नाम प्राप्त भएको सूचना अधिकारी भूषालको भनाइ छ। इजरायलको दीर्घकालीन स्याहार केयर गिभरमा जाने अधिकांश कामदारको करार सम्झौता यसै प्राप्त हुने क्रम रहेको छ। दोहोरो रोजगारी सम्झौता भएका कामदारको भिसा प्रक्रियाको काम सुरु भएसँगै हाल अभिमुखीकरण तालिम लिइरहेको विभागले जनाएको छ। नेपालबाट गर्ने सम्पूर्ण प्रक्रिया पूरा गरिसकेका छौँ। कामदार पनि रोजगारीको प्रतीक्षामा रहेका छन्। शाखा प्रमुख सुनारले भने नेपाल स्थित इजरायली दूतावासले रोजगार सम्झौता भएका थप युवाको भिसा लगाउने काम जति चाँडो गर्छ त्यति नै छिटो कामदार पठाउन सकिन्छ। अबको एक महिनामा दोहोरो श्रम सम्झौता भएका श्रमिक इजरायल जान सक्ने भएका छन्। विभागका अनुसार प्राप्त करार सम्झौता पत्रमा सम्बन्धित उम्मेद्वारबाट 5 दिनभित्र सम्झौता गराई इजरायलको जनसङ्ख्या तथा अध्यागमन विभाग पिवामा पठाउन पनि भिसा प्रक्रियाका लागि इजरायली दूतावासको कन्सुलर डिभिजनमा पठाउने भएको छ। त्यसैगरी दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिका 16 नयाँ बजार स्थित समृद्ध फार्मेसीबाट धनमाल लुटपाटमा संलग्न रहेको अभियोगमा 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ एयरपोर्ट बस्ने जुम्ला कठीचौर गाउँपालिका 5 ठेगाना भएका 26 वर्षीय गोविन्द प्रसाद धिताल, काठमाडौँ स्वयम्भू बस्ने धादिङ धुनीबेसी नगरपालिका 3 ठेगाना भएका 30 वर्षीय शङ्कर रेग्मे, काठमाडौँ सानो भर्याङ बस्ने डडेलधुरा महाकाली नगरपालिका 2 ठेगाना भएका 28 वर्षीय हिक्मत महत, काठमाडौँ चक्रपथ बस्ने कञ्चनबहादुर शुक्लाफाट नगरपालिका 4 झलारी ठेगाना भएका 27 वर्षीय सुभाष रतोके, काठमाडौँ मित्रनगर बस्ने कञ्चनपुर शुक्लाफाटा नगरपालिका 2 झलारी ठेगाना भएका 34 वर्षीय मिलन बोहरा, मित्रनगर बस्ने पाँचथर याङगङ गाउँपालिका 8 च्याङथुङमा बस्ने 32 वर्षीय लिम्बू भन्ने भविन्द्र बेगा, मित्रनगर बस्ने दैलेख मेनको गाउँपालिका 5 सलिर ठेगाना भएका 27 वर्षीय जीवन भन्ने योगेन्द्र बहादुर चन्द र काठमाडौँ सामाकोशी बस्ने प्युठान गौमुखी गाउँपालिका 6 ठेगाना भएका 21 वर्षीय भिटेन सङ्गीत थापा भन्ने कमल सुना पक्राउ परेका हुन्। उक्त फार्मेसीमा सञ्चालकलाई हामी प्रहरी हौँ, तपाईँको पसलमा अवैध औषधि बिक्री वितरण गरिएको छ भन्ने सूचना आएकाले हामी खानतलासी गर्न आएका हौँ भनी फागुन 12 गते साँझ नियन्त्रणमा लिई पसलको काउन्टरमा भएको नगद एक थान, मोबाइल एक थान, घडी एक थान र ई सेवा पठाएको नगद 11,700 रुपियाँ र स्टार सेभिङ एन्ड क्रेडिटको अपरेटिभ लिमिटेडको खातामा रहेको नगद 3,500 रुपियाँ गरी जम्मा 65,000 रुपियाँ जबरजस्ती लुटपाट गरी फरार रहेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूका साथबाट 11 थान मोबाइल, एक थान घडी, एक थान नागरिकता प्रमाणपत्र, एक थान एटिएम कार्ड समेत फेला परेको छ।